लिभिङस्टोनले सबैजनाले उसलाई सायद मना गर्यो होला, तर पनि उसको मनले मानेन, किनकि मैले प्रभुको वचन सुनाउनुपर्छ, तिनीहरू नरकमा जान्छन् अवधि भन्यो। अनि ती गए, गएर फेरि पनि उनले प्रचार गर्न सुरु गरे। ती आदिवासी, ती डरलाग्दो खुङ्खार के अरे मान्छेको मासु खाने मानिसहरूको बिचमा ऊ पुगे। फेरि पनि उसले जीवनको दुःखको दिनहरू फेरि पनि देख्न सुरु भयो। उसले सुख कहिले पनि पाएन। त्यहाँदेखि उसको लगातार आफ्नो घर र आफ्नो मिसनसँग उसको कन्ट्याक्ट हुँदै थियो। अचानक उसको कन्ट्याक्टलेस भयो। यहाँबाट त्यति बेला तार पठाइन्थ्यो है, त्यो कन्ट्याक्टलेस भयो, छैन खबर सबर काहीँ छैन। त्यहाँदेखि सोधियो कतै, कसैलाई पनि थाहा छैन, डेभिड लिभिङस्टोन कता गयो, उताको मान्छेलाई सोध्यो थाहा छैन। तपाईँ त्यहाँ देशबाट पठाइयो उसलाई खोज्नको निम्ति। त्यहाँदेखि खोजेर त्यहाँ मान्छेहरू गएर खोज्दै खोज्दै उसलाई हिँड्यो, यहाँ छैन डेभिड लिभिङस्टोन, त्यहाँ छैन, त्यो ठाउँ ठाउँमा जान्छ। त्यहाँदेखि खोज्दै खोज्दै सोध्दै सोध्दै कता थियो भनेर खोज्दै खोज्दै जाँदाखेरि एउटा यस्तो जग्गामा उनलाई भेट्यो, यस्तो जग्गामा भेट्यो कि त्यो एकदमै खुङ्खार डरलाग्दो जग्गामा उनलाई भेट्यो है। अनि एउटा छाप्रोले बारेको घरमा, एउटा है छाप्रोले बारेको घरभित्र चाहिँ उसको डेड बडी भेटायो, बुझ्नुभयो? डेड बडीको अवस्थामा उसले के गरेको थाहा छ? दुईटा घोडा टेकेर हात यसो गरेको अवस्थामा भेटायो उसलाई। भन्नुको मतलब चाहिँ जिन्दगीको अन्तिम सास फेर्दाखेरि पनि घोडा टेकेर प्रभुसँग, प्रभु यो अफ्रिकाको मानिसहरूले तपाईँलाई चिन्न सकोस् भनिकन प्रार्थना गर्दै थिएछ उनी। कुरा बुझ्नुभयो? त्यस पछाडि आज अफ्रिकाको मानिसहरूले प्रभुलाई चिन्न सुरु गरे। डेभिड लिभिङस्टोनको नाममा अहिले त्यहाँ सहरहरूको नामहरू छ, बुझ्नुभयो? त्यहाँका मानिसहरू हजारौँ लाखौँ मानिसहरूले सहर सहर देशले प्रभु यीशु मसीहलाई चिने। अहिले त्यहाँको काला मानिसहरूलाई परमेश्वरले कति शक्तिशाली रूपमा प्रभुले चलाइराख्नु भएको छ। त्यस कारणले गर्दा जबसम्म हामीले जीवनको अमूल्य योगदान प्रभुको निम्ति हामी दिँदैनौँ, मानिसहरूले प्रभुलाई सजिलै चिन्न सक्दैन प्रियहरू। तर हामी के गर्दैछौँ यो कुरा छ, हामी के गर्दा कसो गर्दैछौँ, हामीले सुसमाचारको निम्ति के योगदानहरू निभाए, त्यो कुरो चाहिँ आज गम्भीरता छ। अनि यी मानिसहरूले 1997मा जुन उनीहरूले सभा ढाक्यो कि हामीले अब 2000 वर्षसम्म प्रभुको काम गरिसक्नुपर्छ, त्यसपछि कयौँ मिसनरिजहरूले ज्यान गुमाए, कुटाइ खाए उनीहरूले। अनि अब तपाईँले हेर्नुहोस्, आज त 2025 भइसक्यो, के अब संसारको मानिसहरूले सुसमाचार सुनिसकेनन् होला? भारतको सेन्टिनेल भन्ने एउटा ठाउँमा आदिवासी मानिसहरू बस्छ, त्यहाँनिर एकजना गत केही वर्ष मात्रै एउटालाई धनुकाँड हिर्काएर मार्यो, सुसमाचार प्रचार गर्न जाने बेलामा। किन 27 वर्षको एउटा केटालाई धनुकाँड हिर्काएर मार्यो। आज यसरी प्रभुको आज संसारमा सबैभन्दा बेसी आज कसै मरेको छ भनेदेखिलाई ख्रिस्टको खातिर मानिसहरू मरेको छन्, यीशुको खातिर मान्छे मरेको छन्। त्यस कारणले गर्दाखेरि हामीले पनि आफ्नो जीवनको मूल्य त्यो 200 300 त के हो र प्रियहरू है? हामीले जीवनको किडनी पनि बेचेर प्रभुको काममा दिन सक्नुपर्छ, आँखा बेचेर दिन सक्नुपर्छ, तब त्यसको किमत त्यति बेला पाउँछ उसले। हामी कहीँचोटि सानो भेटी चढाउँदाखेरि पनि प्रियहरू हामीले त्यो भेटीको बदली हामी प्रभुसँग आशा गरेर भेटी हालेको हुन्छौँ कि मेरो घरमा मेरो तलब बढेको होस्।